पहिलो ताल यहाँको ठ्याक्क बादुल्ला ताल। सबभन्दा एकदमै फेमस रामारोशन क्षेत्रको जिगले ताल। हेर्नुहोस् त क्या बवाल, हेर्नुहोस् त साथीहरू क्या बवाल मैदान क्षेत्र रहेको छ। ठ्याक्क यो मैदान क्षेत्रको छेउमा हेर्नुहोस् त, ओहो यत्रो ठुलो ठुलो चट्टानहरू छन्। ठ्याक्क यो मैदानको छेउमा होइन, यो डाँडातिर यस्तो यहाँ गोठहरू बनाएको रहेछन् होइन। हेर्नुहोस् यहाँ चुला छ, अनि यहाँ बाख्राहरू अनि यो भेडाहरू गाईबस्तुहरू चराउन आउँदाखेरि यहाँ बस्ने ठाउँ होइन। एक्सप्लोर रामारोशन क्षेत्र। हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई सुन्दर सुदूरपश्चिमको 12 बन्ड 18 खण्ड अर्थात् रामारोशन क्षेत्र पर्यटकीय क्षेत्रबाट तपाईँहरूलाई स्वागत छ है त। बिहानको 6 बजेको छ। सुन्दर सुदूरपश्चिम प्रदेशको 12 बन्ड 18 खण्ड रामारोशन क्षेत्र पर्यटकीय क्षेत्र। हेर्नुहोस् बिहानको 6 बजेको दृश्य हेर्नुहोस्। म फ्रेस भएर रेडी भइसकेको छु, हाम्रो साथीहरू फ्रेस हुँदैछन् होइन। ठ्याक्क 6 बजेको छ अहिले, एकदमै चिसो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ यस्तो टोपी सोपी लगाएर चट्ट हावा चलिरहेछ बिस्तारै, एकदम चिसो छ होइन। यहाँ साथीहरू उठिसकेका छन्, फ्रेसहरू भइसकेका छन्। यहाँ चिया पनि आइसकेको छ हाम्रो। अब चिया सिया पिउँछौँ हामी, त्यसपछि घुम्न निस्किन्छौँ हामी एकछिनमा खाजासाजा खाएर। वाउ साथीहरू, अहिले 7:30 भएको छ होइन, लगभग 8 बज्न थाल्यो। हेर्नुहोस् त घाम लाएर डाँडामा यस्तो दामी भ्यू देखिरहेको छ। ओ my God, हेर्नुहोस् त टक्क यो डाँडामा अग्लो अगाडिको यो रामारोशनबाट टक्क यो माथिको डाँडा हेर्नुहोस् त। अब हामी यहाँबाट यो पुरै यहाँबाट यस्तरी हिँड्छौँ होइन, पुरै घुम्न जान्छौँ अहिले। 12 बन्ड 18 खण्ड 12वटा ताल 18वटा पाटन क्षेत्र भएको रामारोशन क्षेत्र। अब एकछिनमा हामी घुम्न निस्किन्छौँ। हाम्रो नास्ता बिहानको रोटी पाकिसकेको छ, यहाँको लोकल गाउँको रोटी, त्यो खाएर टक्क निस्किन्छौँ अहिले हामी एकछिनमा। हेर्नुहोस् त क्या दामी भ्यू छ। ल साथीहरू, हाम्रो यहाँ यो के को, आलुको तरकारी अनि गहुँको रोटी घिउ लगाएको चट्ट आइसकेको छ हाम्रो।
पदमचारो चटनी,
अनि यो चटनी के को, पदम चारो अमिलो हुन्छ होइन, पदम चारोको चटनी चट्ट आइसकेको छ।
पदमचारोको चटनी, पदमचारो चटनी खाउँ।
केटाहरूले सुरु गरिसके, म पनि सुरु गर्छु अब होइन।
मिठो।
ल साथीहरू, ठ्याक्क अहिले 7:50 लगभग 8 बज्न थालेको छ होइन। हामी निस्किँदैछौँ अब घुम्नलाई। ए केटाहरू सब रेडी भएर निस्किसकेका छन्, म पनि निस्किँदैछु।
तिमीहरू कहाँ घुम्न अहिले जान लाग्यो कि घुमिसके?
एकदमै जाडो छ, टक्क टोपी सोपी लगाएर जाममा चिसो छ एकदम।
तिमीहरू घर जान लाग्यो अहिले?
यसरी टक्क घुम्न जाँदैछौँ हामी। एकदम घाम लागिसकेको छ डाँडामा। हेर्नुहोस् यहाँनिर यो गेट भयो रामारोशन पर्यटकीय क्षेत्रको, ट्याक्कै यहाँनिर गेट भयो। यहाँबाट अब हामी नजिकै बसेका थियौँ यहाँनिर, अब यसरी जाँदैछौँ हामी। अब यहाँबाट यसरी घुम्न जान्छौँ ठ्याक्कै यहाँबाट एक्सप्लोर रामारोशन क्षेत्र। ल ठ्याक्क हामी अब यहाँभित्र यो यहाँनिरको इनार हो कि के हो, यो फोहोर फाल्ने डस्टबिन हो क्या, इनार हो कि जस्तो लाग्यो मलाई।
राम्रो त्यो देखाउनु पर्छ नि क्या राजा यार। माथि डाँडा यो
उसलाई फेको आफ्नो तरिकाले बनाउँदैन।
मलाई गाइड गरिरहेछन् केटाहरूले टक्क लगाएर। हाम्रो धामी कतिचोटि आएको छौ?
त्यहाँ चिसो छ कि
धामी यहाँ रामारोशन कतिचोटि आएको छौ?
म चाहिँ मेरो चाहिँ सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हाम्रो खगेन्द्र राजाको ह्याट्रिक हो।
ह्याट्रिक ह्याट्रिक मेरो त 9-10
अनि यता हाम्रो निर्प
Double hat-trick,
भइसक्यो।
9-10 चोटि, सबभन्दा धेरै फुल एक्सपिरियन्सवाला
फुल एक्सपिरियन्सवाला,
everything everything.
हाम्रो Guide नै भएर आइरहेछन् अब हाम्रो राजा।
फुल एक्सपिरियन्सवाला।
अब फुल एक्सपिरियन्स होला, यता हेर फुल एक्सपिरियन्स होला।
यहाँ ल फुल एक्सपिरियन्सवाला त जङ्गलमा गयो भने फेरि हराइहाल्छ यो।
राम्रो यस्तो बाटो चाहिँ टक्कै ढुङ्गा छापेर दामी छ नि है बाटो त, पुरै यस्तै हो घुम्ने ठाउँतिर सबै।
होइन यो बाटो
यो ट्रेलर मात्रै हो।
टेलर राम्रो हुन्छ नि त, टिचरहरू टेलर भन्दा पनि
यो बाटो यो ढुङ्गाको हेर न, यत्रो ठुलो ठुलो ढुङ्गाको सिँढी बनायो होइन,
दामी छ।
दामी छ दामी।
सरकारको बजेट छैन, पिच बनाइदिनु पर्ने हो।
कहाँ यसमा त पिच बन्छ त नि, थकाइ लाग्यो पुरै ठाडै उकालो।
स्पेसल त स्पेसल हो नि, हेर बवाल दामी।
यो डाँडा कटिसकेपछि सानो डाँडा छ, त्यसपछि आउँछ मेन क्षेत्र। अलिकति हिँड्दा नि स्या स्या फ्याफ्या हुन्छ हौ। यहाँको कैलाश खोलाको मुहान हो होइन राजा?
कैलाश खोलाको मुहान यो ठ्याक्कै एउटा तालबाट आएको पानी यहाँनिर यसरी झरिरहेको छ, सानो वाटरफल छ हेर्नुहोस्। यहाँनिर म नजिक गएर देखाउँछु है त तपाईँहरूलाई। यस्तो हेर्नु त, यत्रो ठुल्ठुलो ढुङ्गा खोलामा ठ्याक्कै यो कैलाश खोलाको मुहान हो यो। यहाँनिर माथि तालबाट आएको पानी यसरी निस्केर कैलाश खोलामा गएर मिसिन्छ होइन पानी। ल साथीहरू, यहाँनिर एउटा चट्ट मन्दिर आएको छ, तर लक रहेछ मन्दिर चाहिँ, भर्खर निर्माणाधीन नै रहेछ क्या हो। माथि ठ्याक्क सानो मन्दिर छ। यहाँनिर ल पहिलो ताल यहाँको ठ्याक्क बादुल्ला ताल हेर्नुहोस् त। ओ my God, पुरै यसमा यो के भन्छ के जमेर हेर्नु त यस्तो दामी देखिरहेको छ। त्यो अघि नैबाट निस्केको खोला चाहिँ ठ्याक्क यही तालबाट निस्केको खोला हो। हेर्नुहोस् त, यहाँबाट वाटरफल सानो थियो नि अगाडि, त्यही हो, एकदम ठुलो। हेर्नुहोस् त यस्तो दामी वरिपरि पहाडै पहाडले घेरिएको ठाउँमा हेर्नुहोस् त, क्या बवाल ताल, बादुल्ला ताल, त्यो दामी ठाउँ छ। अब यो तालको वरिपरि राउन्ड हान्नु पऱ्यो होइन। अनि अरू कतिवटा ताल छन् यहाँ, 12वटा ताल, 12 18वटा पाटन क्षेत्र, 12 खण्ड 18 खण्ड भनेर एकदम चर्चित रामारोशन क्षेत्र। ट्याक्कै यो ढुङ्गामा चढेर पुरै भ्यू आउने एउटा लिनु पऱ्यो क्या भिडियो होइन।
निकालो।
त्यहाँबाट हामी ठ्याक्क त्यो मन्दिर छेउबाट आएको होइन। हेर्नुहोस् त क्या दामी भ्यू छ, ठ्याक्क घाम लगाएको होइन, यता डाँडामा चट्ट घाम टल्किरह, यस्तो बवाल। हेर्नुहोस् त यहाँनिर मजा आइरहेछ। ठाउँ कस्तो लाग्यो साथीहरू? सबैजनाले कमेन्ट सेयर गर्नु होला है त। ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। तपाईँहरू को को आउनुभएको छ यो रामारोशन क्षेत्र, को को हेरिराख्नु भएको छ, कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ कमेन्ट गर्नु होला है त। हेर्नुहोस् त ठ्याक्कै यहाँनिर घाम पर्ने रहेछ। ठ्याक्क तालको छेउमा मजाले यस्तो बवाल घाम पर्ने रहेछ यहाँनिर होइन। ठ्याक्क अहिले ठ्याक्क 8 बजेको छ, 8 बजेर 15-20 मिनट जति भयो। यस्तो ठ्याक्क घाम परिरह अहिले, कस्तो तातो एकदम जाडो भइरहेको थियो होइन। ठ्याक्कै यहाँनिर यो घाम परेको ठाउँमा आउँदा कस्तो तातो फिल भयो। ठ्याक्क प्रत्येक तालको छेउमा ट्याक्क मन्दिर पनि रहेछ होइन।
बोटिङ ठाउँ रहेछ क्या।
यहाँनिर पनि एउटा मन्दिर छ, जिगले ताल, एकदम यहाँको रामारोशनको सबैभन्दा फेमस ताल हो यो जिगले ताल भनेको, सबभन्दा एकदमै फेमस रामारोशन क्षेत्रको जिगले ताल। हेर्नुहोस् त क्या बवाल छ यहाँनिर यो ट्याक्क सूर्य ट्याक्क तालको माथि डाँडाबाट आएर यस्तो बवाल ठाउँ छ हेर्नुहोस् त। ओ my God, जिगले ताल यस्तो एकदम ठुलो छ हेर्नुहोस्। यहाँबाट यसरी यहाँबाट आएको होइन, यसरी ठुलो छ, यहाँ अगाडिसम्म गएको रहेछ, यस्तो छ बवाल ठाउँ।
परबाट आउनु लाग्यो तिमीहरू। मार्बल बन्ने टाइपका होइन ढुङ्गा।
हेर त यहाँनिर यस्तो बवालले तालभित्र यस्तो ठुल्ठुलो ढुङ्गाहरू के बवाल छ यहाँ।
छिरै चल्छ खालि यस्तो
बवाल साउन्ड गुन्जिरह है। त्यहाँनिर हाँस, पानीमा सानो हाँस, यहाँको जङ्गली हाँस, हाँसै त होइन,
धेरै छ हाँस, धेरै छ।
हाँस हाँस हाँस, पानी हाँस।
ऊ अर्को आयो फेरि।
ऊ त्यहाँ तल लुकेर रहेछ धेरैजना हाँस।
डुबेर माछा खाने भयो त। एउटा यहाँनिर छ,
ऊ यहाँनिर दुईवटा बसिरहेको छ, ऊ त्यहाँ पनि बसिरहेको छ,
ऊ पर हेर्न,
यी यहाँनिर छ नि त, यी दुईवटा हेर न, यी यहाँनिर।
ऊ त्यहाँ पर नि।
ल दुइटा सँगै जाने भयो। यता यता राजा, उता दुइटा सँगै हेर त, जस्ट अपोजिट।
ट्याक्क यता उताबाट आइरहन होइन, यी
कस्तो
टक्क पानी हाँस, जङ्गली हाँस, बिहानको नास्ता गरिरहनु। ल साथीहरू, हामी चाहिँ ऊ त्यहाँबाट आएको होइन। हेर्नु त एकदम ठुलो छ यहाँ जिगले ताल भन्ने, यहाँको एकदमै फेमस ताल हो होइन रामारोशन क्षेत्रको। हेर्नुहोस् त क्या बवाल भ्यू छ कि, एकदम मलाई त यस्तो आनन्द फिल भइरहेछ साथीहरू होइन। अब शब्दमा बयाँ गर्न सक्दैन म, त्यस्तो मजा आइरहेछ। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लागिरहेछ कमेन्ट गर्नु होला है त। यस्तो एकदम यस्तो बवाल ठाउँ छ हेर्नुहोस् त, हरियाली वरिपरि चारैतिर डाँडा काँडाले छेकिएको होइन, हरियाली पुरै टपक्क ढाकेको, अनि बिचमा टक्क ताल। अनि यहाँको चाहिँ लगभग 12 बन्ड 18 खण्ड भनेर अब फेमस 12वटा ताल चाहिँ अहिले सबै 12वटा ताल हामी देख्न पाउँदैनौँ। कतिपय संरक्षण नभएर सुकिसके, कतिपय पानी नभएर सुके होइन। अब यो ग्लोबल वार्मिङले गर्दा अनि हरेक कुराहरूले गर्दा अहिले तालहरू धेरै सुकिसकेका छन्। मेन मेन चाहिँ यो दुईवटा तालहरू रहेछन्, अरू चाहिँ अलि सानो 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 तालहरू छन्। अब हेरौँ कति ठाउँ एकदम एरिया ठुलो छ, एक दिनमा घुम्न भ्याइँदैन। कति सकिन्छ सबै घुमेर तपाईँहरूलाई देखाउनेछु, म पनि हेर्नेछु, अवलोकन गर्नेछु होइन। आफ्नो अनुभवहरूदेखि लिएर सम्पूर्ण यहाँ गरिने एक्टिभिटीहरू सबै देखाउनेछु। अब बोटिङ गर्ने समय भएको छैन, बोटिङ गरेपछि बोटिङको पनि दृश्यहरू देखाउनेछु तपाईँहरूलाई। एकदम मजा आइरहेछ मलाई। हेर्नुहोस् त यहाँनिर तालको छेउमा यस्तो बाटो छ मजाको। अनि अहिले अनि यहाँको 12वटा तालहरूमध्ये कतिपय सुकिसके, बाँकी तालहरूमा अहिले पानी भर्नेदेखि लिएर पुनर्निर्माण कार्य अनि यसलाई विकास गर्नेतिर यहाँको रामारोशन गाउँपालिका अगाडि लागिरहेको छ होइन, भइरहेको छ कामहरू। बिस्तारै धेरै कुराहरू अझै धेरै अनुभव गर्न पाइनेछ। 12 घन्टा 18 घन्टा जुन नामले फेमस भएको हो त्यो चाहिँ 12वटा ताल अहिले चाहिँ हामी हालको यो समयमा चाहिँ हेर्न सक्दैनौँ, किनकि तालहरू धेरै सुकिसकेका छन्। त्यही हो यस्तो यो। अनि यहाँबाट चाहिँ अछाम जिल्लाबाट यो बडीमालिका जाने बाटो पनि यतैबाट पर्छ अरे होइन। यो डाँडा कटेर यता जान्छन् अरे। हाम्रो साथी यहाँ निर्प साथी चाहिँ गाह्रै छन् यहाँबाट बडीमालिका। अब म त अब मेरो समय धेरै छैन नि त, त्यही भएर अब बडीमालिका यताउता धेरै ठाउँ जान भ्याइँदैन। तिहार पनि नजिकै छ, अब 2-3 दिनपछि तिहार छ। आज 12 गते भइहाल्यो, 12 होइन आज त 13 गते भइसक्यो। हेर्नुहोस् त यो तालको छेउमा यत्रो ठुल्ठुलो ढुङ्गाहरू टक्क ताल छेउछेउमा हिँड्न थालेको लगभग हाम्रो 15 20-25 मिनटभन्दा धेरै भयो होला। त्यहाँबाट ताल छेउछेउमा हिँडिरहेछौँ होइन, अझै सकिएन ताल। अब लगभग सकिने ठाउँसम्म पुग्न थालेछौँ। अगाडि पानी झरेको आवाज आइरह, त्यो सानो वाटरफल छ होला, कस्तो दामी आवाज आइरह साउन्ड। भिडियोमा सुनिराख्नु भएको हुन्छ होला तपाईँहरू। सरर पानी वाटरफल छ क्या हो अगाडि सानो, एकदम मजा आइरहेछ घुम्न। रामारोशन अघि न जाडो थियो होइन, जकेट सकेट लगाएर आएको, अहिले गर्मी भएर जकेट यसरी बाँधेर कम्मरमा मजाले यो हाइनेक मात्र लगाएर हिँडिरहेको छु। एकदम गर्मी भयो क्या अहिले हिँड्दाखेरि, घाम पनि लागिरह नि त फेसमा, अनि हिँड्दा गर्मी पनि भयो, पसिना आयो कि। यस्तो ताल छेउछेउमा हिँड्नुको मजा बेग्लै छ। ल साथीहरू, ठ्याक्क ताल सकिएको छ होइन यहाँनिरबाट, त्यो जिङ्गले ताल भन्ने ठ्याक्क यहाँ सकिएको छ। यहाँनिर सानो कटेज जस्तो बनाइएको छ, यस्तो साइड साइडमा यस्तो दामी बाटो बनाइएको छ। जे होस् बाटो राम्रो छ, ढुङ्गाहरूलाई मिलाएर। यो साइड साइडमा चाहिँ यति ठुलो ठुलो चट्टानहरू मात्रै छ। हेर्नुहोस् न यहाँनिर एकदमै ठुलो ठुलो चट्टानहरू मात्रै छ। अब यस्तो हरेक कुराहरू म तराईमा जन्मेको हुर्केको मान्छेलाई होइन, अब यस्तो अनुभव त एकदम जे हेर्दा पनि राम्रो लाग्ने कि। हेर्नुहोस् न यस्तो चट्टानहरू देखे पनि राम्रो लाग्ने। हेर्नुहोस् त यस्तो ठुलो ठुलो साइडमा घरभन्दा पनि ठुला ठुला चट्टानहरू छन्, 2-3 तले घरभन्दा पनि ठुला चट्टानहरू। ट्याक्कै हेर्नुहोस् यसरी पानी चाहिँ अहिले अब यो कार्तिकको महिना हो नि त, अहिले पानी सुकिसकेको छ। हामीहरू आएको चाहिँ उताबाट हो, त्यहाँ अगाडि देखिरहेको जङ्गलबाट यसरी यतापट्टिबाट आएको हो। अहिले चाहिँ ठ्याक्कै यहाँनिर एउटा कटेजमा पुगेका छौँ। यहाँनिर कटेज छ, यो गोठ जस्तो टक्क यहाँ पिकनिक सिकनिक बनाएर खाने टक्क चुल्हा सुल्हा पनि बनाइएको छ। यस्तो छ यहाँनिर यो बस्ने ठाउँ कटेज, चुल्हा सुल्हा बनाएको।
टेन्सन छैन भने त्यस्तो वातावरण
कस्तो भइरहेछ केटा हो? अनुभव घुम्न मजा आइरहेछ?
ए बेस्ट, एकदम रमाइलो भइरहेछ, एकदम इन्जोय गरिरहेछ, नेचुरल ब्युटी।
ल साथीहरू, हामी अब यो एकछिन कटेजमा रेस्ट गऱ्यौँ होइन। अब यो रोशन मैदान जाने बाटो भनेर रामारोशनको मैदान, पुरै मैदान क्षेत्र छ त्यहाँ। यो टक्क रोशन जाने बाटो यहाँनिरबाट अब माथितिर चढेर पुरै त्यहाँ एकदम पुरै मैदान छ क्या ठाउँ, मैदान छ अरे, मैले त देखाएँ होइन, अब साथीहरू भन्दैछन् एकदम पुरै खतरा मैदान ठाउँ छ अरे। अब यहाँको ठुलो ठुलो तालहरू यो दुइटा मात्रै हो होइन। अब यहाँ माथि यसरी ढुङ्गाहरू उकालो चढेर माथि पुरै खतरा मैदान ठाउँ भएको एकदमै फेमस ठाउँ यहाँको रामारोशनको एकदमै पुरै मैदान प्लेन ठाउँ छ क्या, खुल्ला ठाउँ एकदम चौर भएको ठाउँ गइरहेछौँ। अब कति लाग्छ बाटोका दृश्यहरू देखाउँदै। यो पुरै कताबाट पानी सर्ख खल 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 बगेको आवाज आइरहेको। यस्तो सानो सानो खोलाहरू रहेछन् यहाँनिर। यो तालमा मिसिन्छ नि सबै। ल साथीहरू हेर्नुहोस् त, यहाँनिर क्या दामी पुल बनाइएको छ यहाँनिर। सानो टक्क यो सानो खोलामा यस्तो दामी पुल, काठको पुरै ग्रिन कलरको कलर लगाएर क्या दामी बनाइएको छ। मैदान क्षेत्र जाने बाटो, मजा आइरहेछ। ओ my God, हेर्नुहोस् त साथीहरू, यस्तो बवाल चट्टान छ। अब मैदान क्षेत्र पनि हामी लगभग पुग्न थालिसकेका छौँ। यो जङ्गल कटाइसकेपछि अलिकति छ, यो क्यामेराबाट देखिरहेन, अलिअलि छ। यो ठ्याक्क यो ठुलो चट्टान देखिरहेको छ, त्यसको ठ्याक्क फेदमा छ मैदान क्षेत्र। हामी पुग्न थालिसक्यौँ। दुईजना साथीहरू चाहिँ अगाडि गइसके, हामी दुईजना चाहिँ बिस्तारै हिँडिरहेछौँ। हामी फोटोसोटो खिच्न लाग्यौँ बाटोमा, केटाहरू चाहिँ छुइछुइ अगाडि गइहाले। ल साथीहरू हेर्नुहोस् त, यो मैदान क्षेत्रमा ठ्याक्क यो ठुलो चट्टानको पहाडको तल पुरै मैदान क्षेत्र हेर्नुहोस् त। ल साथीहरू, रामारोशन क्षेत्रको मैदान क्षेत्र हेर्नुहोस् त। ओ my God, यत्रो ठुलो, यत्रो पहाडको तल हेर्नुहोस् त, यत्रो चट्टान, पुरै यो चट्टान, यो रुख न बोट बिरुवा छन् न के छ, यस्तो ठुलो चट्टानको तल यत्रो ठुलो मैदान क्षेत्र छ हेर्नुहोस् त। अगाडितिर सानो गोठहरू पनि रहेछन् बस्नको लागि बनाइएको। अहिले हामी त्यता पनि जान्छौँ। हेर्नुहोस् त क्या बवाल ठाउँ छ यत्रो खुल्ला ठाउँ। आज मान्छेहरू चाहिँ धेरै हुनुहुन्न। यो ठ्याक्क तिहारको नजिक भयो नि त। अब तिहार आज 13 गते भइहाल्यो, 14 गते 15 गते लक्ष्मी पूजा छ। त्यही भएर तपाईँहरू यो भिडियो चाहिँ अब तिहारपछि नै हेर्नुहुन्छ होला। अब एडिट गर्नुपर्छ होइन, टाइम लाग्छ, तिहारपछि नै हेर्नुहुन्छ होला। तर हेर्नुहोस् त यो रोशनको मैदान क्षेत्र। यस्तो केटाहरू थाकेर यहाँ पल्टिरहन्, हेर्नुहोस् त क्या बवाल ठाउँ छ।
अहिले हामी करिब समुद्र सतहदेखि 2500 मिटरको उचाइमा छौँ।
कस्तो अरे उसको होला, रोनाल्डो होला।
सु। अँ। अँ।
ल साथीहरू, यस्तो सरल कलल कल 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 बगिरहेको पानीमा यसरी पानी भरेर अब यही पानी खानुपर्छ होइन। यहाँ हेर्नु यसरी बगिरहेको छ, एकदम सफा पानी हो यो, पिउने पानी नै हो यो। यस्तो मजाले बगिरह यो पानी यस्तो ढक्क भरेर यस्तरी बोतललाई सफा गर्ने, ट्याक्क यसरी खनाउने होइन, पानी भर्ने यस्तो मजासँग। हेर्नु त कस्तो छ पानी, एकदम चिसो छ। रामारोशन मैदान क्षेत्रमा छोडिएका चारवटा घोडाहरू रहेछन् यहाँनिर, हेर्नुहोस् त क्या मजाले चरिरहेछन्। दौडा हेर्नु त ट्याक्क चारवटा घोडाहरू। अब हान्दा भयो तिमीलाई, यो घोडा खतरा हाने, यो सबभन्दा राम्रो। हेर्नुहोस् त साथीहरू, क्या बवाल मैदान क्षेत्र रहेको छ। यहाँनिर घोडाघोडीहरू चढिरहेछन् होइन, चरिरहेछन् मतलब। अनि ट्याक्क यहाँनिरको यो अग्लो पहाड होइन, ठ्याक्क हेर्नुहोस् त यहाँनिरबाट यस्तो पुल बनाइएको छ, सानो खोला छ यहाँनिर, यस्तो कल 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 बगिरहेको खोला हेर्नुहोस् त। यस्तो खोला बगिरहेकोतिरबाट यस्तो यहाँनिर अझ यतापट्टि पनि खुल्ला मैदान छ, मैदान क्षेत्र हेर्नु त। वाउ। अनि यहाँनिर टक्क खर्क भन्ने सानो सानो गोठहरू बनाइएको छ, त्यहाँनिर हेर्न जाँदैछौँ हामी। ल हेर्नुहोस् त यो गाइज, यस्तो ओहो पुरै भिज्यो।
यस्तै यहाँनिर दलदल क्षेत्र रहेछ क्या, यहाँनिर अलिअलि दलदल रहेछ। दलदल भन्नाले यो पानी रहेछ यहाँ। मेरो खुट्टा पुरै भिजिसक्यो तलतिर, देखिन चाहिँ पानी केही छैन जस्तो देखिन्छ होइन, तर एकदम हिलो रहेछ यहाँ। पुरै खुट्टा भिज्यो हेर्नु त, मेरो सबै भिजिहाल्यो पुरै। खतरा दलदल छ यार गाइज, हेर्नुहोस् त, पुरै जमिन हल्लिरहेको हेर्नुहोस् त, खतरा दलदल क्षेत्र रहेछ यहाँनिर। यो पनि पुरै यहाँ पनि पहिला पहिला उ थियो होला क्या, यहाँ ताल होइन, सुकेर यस्तो भयो होला के होइन। ओहो पुरै जुत्ता भिज्यो केटा हो, सब भिजिसक्यो, यस्तो भइसक्यो खतरा पानी। यो कर्नरबाट राम्रो रहेछ क्या बाटो, पुरै भिजिहाल्यो।
कर्नर हुँदैन यहाँ सब
त्यो पानी सफा पानी छ हेर्नु त। आहा, ठ्याक्क यो मैदान क्षेत्रको छेउमा हेर्नुहोस् त, ओहो हो, यत्रो ठुलो ठुलो चट्टानहरू छन्। ओ my God, हेर्नु त यो यत्रो ठुलो चट्टान।
आउँदैन। आउनु चढ्नु केही हुन्न, जुत्ता हालेर पनि
भोला।
ल साथीहरू, म यहाँनिरको ठुलो रकमा चट्टानमा चढिरहेको छु होइन, हेर्नुहोस् त। सकिन्छ चढ्न? ल यहाँको के को लोगो रहेछ यहाँनिर। ल आऊ आऊ, रोड लाऊ यार, छैन कि समाउने ठाउँै छैन, छोडिदेऊ
रक क्लाइम्बिङ गरौँला जस्तो छु म यार।
होइन।
रक क्लाइम्बिङ मैले चढिसकेँ हो कि पहिला।
ए
आउनु त हो नि, यस्तो कर्नर कर्नर समातेर।
ल आइदेऊ त तिमी त। ल मिसन सक्सेस।
ए
ल साथीहरू, यहाँनिर ठ्याक्क यो मैदानको छेउमा होइन, यो डाँडातिर यस्तो यहाँ गोठहरू बनाएको रहेछन् होइन। हेर्नुहोस् यहाँ चुला छ, अनि यहाँ बाख्राहरू अनि यो भेडाहरू गाईबस्तुहरू चराउन आउँदाखेरि यहाँ बस्ने ठाउँ होइन। टक्क यहाँ हेर्नु, यसरी यहाँ डोकासोका बुन्ने, टाइमपास गर्ने डोकासोका बुन्छन् यहाँ आएर होइन। यस्तो रहेछन्। यता माथिपट्टि पनि धेरै छन्, त्यता जाउँ है त। गोठहरू भएको छन् टन्नै। यहाँ बाख्रा भेडाहरू चराउन आउँदा यहाँ बस्छन् सबैजना होइन। यहाँनिर हेर्नु त, यहाँ चट्टानकै चट्टान छ क्या, यत्रो ठुल्ठुलो चट्टानहरू मात्रै छन्। यहाँनिर यसरी एउटा त्यहाँनिर, यहाँनिर यसरी तिनवटा टन्नै छन्। यहाँनिर छेकिराखनहरू यो अहिले चट्टानले टन्नै छन् गोठहरू। ऊ यहाँनिर पनि छन् गोठहरू, टन्नै छन्। भेडा बाख्रा चराउन आउँदाखेरि बस्ने ठाउँ।
घुम्नलाई 4-5 जनाको एउटा अर्को ग्रुप पनि आएको रहेछ। अनि उहाँहरू यो चारवटा घोडाहरूलाई, दुईवटा घोडा दुईवटा घोडी, उनीहरूलाई चाहिँ यसरी दगुराएर भिडियो बनाइराख्नु भएको छ। त्यो दुईवटा घोडीहरू चाहिँ सायद प्रेग्नेन्ट थिए, त्यसैले हामीले चाहिँ दगुराएनौँ। अनि उहाँहरू चाहिँ यसो दगुराएर भिडियो बनाइराख्नु भएको छ। यस्तो त नगर्नुपर्ने हो।
ल साथीहरू, हामी बिहानै 8 बजे पुगेका थियौँ यहाँ जिङ्गलताल होइन। अनि यहाँ आउनु भएको थिएन बोटिङवाला दाइ, अब अहिले ठ्याक्क आउनु भएको छ होइन। अनि त्यसपछि हामी अहिले अब ठ्याक्क बोटिङको लागि, हजुर यो निकाल्न लगाएको बनाउँदैछु म।
होइन, यो निकाल्न आएको।
यहाँ बोट निकाल्दैछन् बाहिर साथीहरू मिलेर। यहाँ दाइ हुनुहुन्छ बोटिङवाला दाइ, यहाँबाट निकाल्दैछन्। हामी अहिले माथि मैदान क्षेत्र घुमेर आएर त्यसपछि अहिले बोटिङ गरिरहेछौँ हामी। त्यसै अब निकाल्दैछन् बोट
एक ठाउँमा चढाउनु पर्छ। यता
सिधै ढल्काएर आउँछ होला। अब ठ्याक्क यो जिङ्गलतालमा बोटिङ गर्छौँ अब हामी। यसरी पम्पबाट हावा भर्दै हुनुहुन्छ।
अहिले रमेश कुमारले पनि फोन किया था मेरी।
ल बोट रेडी भइसकेको छ, पानीमा उतार्दै हुनुहुन्छ साथीहरू होइन। ए त्यस्तो धकेल्ने होइन। ल पानीमा बोट उत्रिसकेको छ। हाम्रो लाइफ ज्याकेट यहाँनिर छ होइन, टक्क लगाउने अनि जाने। ट्याक्क यस्तै त होइन लगाउने जस्तै। ल रामारोशन जिङ्गले तालमा बोटिङ गरिरहेछौँ है त। ल रेडी।
बस
ल साथीहरू, म लाइफ ज्याकेट लगाएर रेडी भइसकेको छु। हाम्रो एकजना साथीले खगेन्द्र ढुङ्गानाले लगाइसकेका छन्, अरू दुईजना लगाएको छैनन् साथीहरूले। ल साथीहरू, हामी बोटमा चढिरहेछौँ अब। बिस्तारै बिस्तारै बिस्तारै। ल
राजाको इन्ट्री भयो।
राजाको इन्ट्री भइसक्यो।
अङ्क छोरालाई गाली गरेको।
हामी सर आउनुहोस्। ल बोटमा चढिसकेका छौँ है त हामी चारजना।
इन्ट्रो
ए बिस्तारै। ल साथीहरू, हामीहरूले यो बोटिङको टिकट पनि लगाइसकेको छौँ होइन, एकेन्द्र धामी साथीको नाममा 800 मात्र, एकजनाको पर पर्सन 200 रुपियाँको दरले टिकट लगिसकेका छौँ। अब बोटिङ स्टार्ट भयो है त। ल जाउँ।
फ्रीमै जाउँ त आउन फ्रीमै। अहिले भनेकै यहाँबाट जाउँ एक भने
हाना हाना यसरी
घुमाइहाल्छु नि म।
पछि हुन्छ, पछि हुँदैन हजुर भन्नुबाट कहाँ हुन्छ यार।
घुमाइले यार फनक्क यसले।
यसरी हान न राजा,
अरे निर्पा यार, तिमी त अगाडि बलले हान्न।
अरूले हान क्या केटा, यसरी यसरी
निर्पा त्यहाँ
यसरी हाना हाना कटाउ।
नै भएन हजुर,
यता यता यहीँ मात्रै हान्नु, यहीँ मात्रै हान्ने।
उल्टा सुल्टा हान्न लाग्यो।
ठ्याक्क अगाडि हेर्नु होला।
ल ल हुन्छ।
ल ल ल ल हान्नु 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 है। यो साइड हान्नु, यो साइड हान्नु, यहाँ गयो, यो अगाडि हेर्नु पऱ्यो। ल यता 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 यता।
जय शम्भु।
यो साइड, यो साइड हान्नु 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 हान्नु।
उता परेर यहाँको मान्छेलाई हुँदो रहेछ।
ब्यालेन्स मिलाउनु पर्छ नि त।
पानी चिसो छ नत्र डुब्ली हान्नु हुन्थ्यो यार। चिसो हुन्छ यार, गाह्रो हुन्छ। घाम पनि राम्रो लागेन, घाम पनि राम्रो लागेको छैन, गाह्रो हुन्छ फेरि डुबुल्की हानेपछि त, होइन राजा? त्यो चिसो चाहिँ हातै हाल्न सकिन्न।
हावा यस्तो चिसो छ, ठन्डिन्छ त्यो एकदम।
यस्तो चिसो छ हातै त रातो भइहाल्यो, धेरै चिसो छ पानी। ल साथीहरू, बोटिङ सकिएको छ है त, अब हामी झर्दैछौँ। Slowly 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 slowly, बिस्तारै बिस्तारै।
यहाँबाट आउनु होला, यहाँबाट यहाँबाट।
हामी उल्टो बाहिर तलै पानीहरू पर्ला फेरि।
ल बोटिङ सकिएको छ। ल साथीहरू, हामी रामारोशन घुमेर आइसकेका छौँ होइन, ताल अनि मैदान क्षेत्र सबै घुमेर आइसकेका छौँ यहाँ गेस्ट हाउसनिर। अब खानासाना खान्छौँ हामी है त। ल साथीहरू, हामी अब रामारोशन घुमेर आएर
हजुर पानी चिसो
पानी चिसो
खाना खाँदैछौँ।
छैन।
अब लगभग कति बज्यो हाम्रो? 1 बजिसक्यो होइन केटा? 1 बजिसकेको छ।
12:30 भयो।
यो भेडा च्याङ्राको मासु छ अनि दाल भात तरकारी चटनी मुला टक्क खाइरहेछौँ।
1:30 बज्यो। हजुर आया छैन नभयो भोलि अहिले हिँड्नु ला, अब खाना खानु ला।
अब खाएर अनि टक्क निस्किन्छौँ हामी। ल साथीहरू, हामी अब रामारोशनबाट फर्किँदैछौँ। बाइकहरू रेडी भइसकेका छन्, केटाहरू पनि रेडी, म पनि रेडी भएर निस्किसकेको छु। अब हामी फर्किँदैछौँ। बाँकी अर्को भिडियोमा घुमाउनेछु। Thank you for watching, bye bye.